दर्शकवृन्द नमस्कार, तपाईहरुलाई कार्यक्रम the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा विकास अर्याल र सन्तोष तिमल सिन्हाको साथमा म विशाल पुरी। सदा चाहिँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ हलीबाट। आगामी साउन 22 गतेदेखि देशभर प्रदर्शनमा आउने तयारीमा रहेको नेपाली चलचित्र हली अब रिलिज हुन 45 दिन मात्रै बाँकी रहेको छ। प्रदर्शन मिति नजिकै जाँदा चलचित्रप्रति दर्शकको चासो वात्तै बढेको छ। लेखक तथा निर्देशक ओम प्रतीकको निर्देशन रहेको यस चलचित्रले सुरुदेखि नै दर्शकमा चासो बटुल्न सफल भएको हो। चलचित्रका आधिकारिक पोस्टरहरू सार्वजनिक भइसकेका छन् भने चान्स पाए त बोलको प्रचारात्मक गीत र हालै सार्वजनिक गरेको टिजरले पनि दर्शकबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ। गीत र टिजरलाई सामाजिक सञ्जालमा एकदमै धेरै रुचाइएको छ, जसले चलचित्रप्रतिको अपेक्षा अझ बढाएको छ। जापुरा फिल्म्स प्रोडक्सन र शुभ चिरायु फिल्म्सको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता पूजा गुरुङ र जस्मिन श्रेष्ठ हुन्। नम्रता भण्डारी सहनिर्माता तथा अर्जुन भूषाल कार्यकारी निर्माता रहेका छन्। चलचित्रमा सरोज खनाल, प्रमोद दीप, सुजाता थापा, अरुणा कार्की, अर्जुन गुरुङ, विद्या कार्की लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। प्रचारात्मक गीतमा भने पूजा शर्मा, दिपाश्री निरौला, किरण केसी, दिलीप राय माझी विशेष उपस्थितिमा देखिएका छन्। चलचित्रको छायाङ्कन राहुल राई, सम्पादन रामप्रसाद चौधरी र विपिन मल्ल, सङ्गीत शम्भुजित बास्कोटा, बाबुल गिरी र कृष्ण भारद्वाज, कोरियोग्राफी कविराज गतराज तथा ओम प्रतीक र एक्सन निर्देशन कुमार महर्जनले गरेका छन्। पोस्टर, गीत र टिजर मार्फत दर्शकको मन जित्न सफल भएको हलीले प्रदर्शनपछि कस्तो प्रभाव छोड्ला त, त्यो भने अब 45 दिनपछि नै थाहा हुनेछ। आगामी दसैँ अर्थात् असोज 30 गतेबाट प्रदर्शनमा आउने बहुप्रतीक्षित नेपाली चलचित्र आबाट आमा 2 को हङकङ प्रदर्शन अधिकार बिक्री भएको छ। चलचित्रको केही दृश्य अझै छायाङ्कन गर्न बाँकी छँदै निर्माण टिम हङकङका वितरक बीच प्रदर्शन अधिकारका लागि कागजी सम्झौता भएको हो। यस चलचित्रको हङकङ प्रदर्शन अधिकार श्री स्वर्णिम कम्युनिकेसन प्रालीले खरिद गरेको हो। चलचित्रको हङकङ राइट सोल्ड आउट भएसँगै निर्माण टिम निकै उत्साहित देखिएको छ। चलचित्रका निर्देशक चन्द्र पन्तले अन्तर्राष्ट्रिय बजार अन्तर्गत हङकङको प्रदर्शन अधिकार उल्लेख्य र महँगो रकममा बिक्री भएको जानकारी दिए। उनका अनुसार सम्झौता महँगो रकममा भएको भए पनि व्यापारिक गोप्यताका कारण आधिकारिक अङ्क भने अहिले खुलाइएको छैन। निर्देशक पन्तले रकमबारे समयक्रममा बिस्तारै जानकारी गराउँदै लैजाने बताएका छन्। यो चलचित्र गत वर्ष प्रदर्शनमा आएर व्यावसायिक रूपमा सफल भएको चलचित्र आबाट आमाको सिक्वेल हो। सोही कारण पनि यो चलचित्र प्रदर्शनमा आउनु पूर्व नै अन्तर्राष्ट्रिय बजारमा धमाधम बिक्री भइरहेको छ। आर्या इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको यस चलचित्रमा पल शाह, मल्लिका महत, आकाश श्रेष्ठ, रिस्ता गुरुङ, निकिता आचार्य, सबिन श्रेष्ठ, विपना थापा, प्रदीप रावत, साइग्रिस पोखरेल, गजित विष्ट लगायत थुप्रै कलाकारको अभिनय रहेको छ। निर्देशक पन्तकै लेखन तथा पटकथा रहेको यस चलचित्रको प्रोडक्सन म्यानेजर करण सिंह रसाइली हुन्। चलचित्र महाराज धीराजमा नायिका पूजना प्रधान अनुबन्ध भएकी छिन्। सिनेमा छायाङ्कनको मध्यतिर उनी यो चलचित्रमा अनुबन्ध भएकी हुन्। सोमबार महाराज धीराजको 33औं दिनको छायाङ्कन चलिरहेका बेला निर्माण टिमले पूजनालाई आफ्नो चलचित्रमा अनुबन्ध गरेको जानकारी दिएको हो। अहिले काठमाडौँका विभिन्न ठाउँमा यो चलचित्रको छायाङ्कन भइरहेको छ। सुनसरीको श्रीलङ्का टापुबाट सुरु भएको चलचित्रको छायाङ्कन अहिले काठमाडौँमा भइरहेको हो। भक्तपुरमा पनि यो सिनेमाको छायाङ्कन भएको छ। यो चलचित्रको छायाङ्कन सेड्युल 70 दिनको छ। परीक्षित सेनले निर्देशन गरिरहेको महाराज धीराजलाई नवराज थापाले खिचिरहेका छन्। चलचित्रमा कलाकारहरू आर्यन सिगदेल, रमेश उप्रेती, पुष्प खड्का, पूजा शर्मा, केकी अधिकारी, उषा रजक, गजित विष्ट, जयकिसान बस्नेत, मोहन निरौला, दिनेश ऋषि, सुशील सिटौला लगायतका कलाकारहरूको अभिनय रहेको छ। थुप्रै म्युजिक भिडियो हुँदै टेली चलचित्र सीता मार्फत अभिनयमा चर्चा कमाउन सफल कलाकार समिया कार्की अब फिल्ममा देखिने भएकी छिन्। रघुजी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको नेपाली फिल्म तीन तिग्रे क्या बिग्रेमा उनी मुख्य भूमिकाका लागि अनुबन्ध भएकी हुन्। टेली चलचित्र सीतामा सीताको नन्दको भूमिकामा देखिएकी समियाले यसै फिल्म मार्फत ठुलो पर्दामा डेब्यू गर्न लागेकी हुन्। फिल्ममा मुख्य भूमिकामा अभिनय गर्ने अवसर पाएकी उनी निकै उत्साहित देखिन्छन्। फिल्ममा चर्चित गायक पशुपति शर्मा तथा गायिका अन्जु पन्तकी छोरी परितोषिका पन्त पनि मुख्य भूमिकामा देखिनेछन्। यी दुवै कलाकारका लागि यो डेब्यू फिल्म हो। बलिउडका चर्चित स्टार आमिर खान आगामी जुलाई 5 मा गौरी स्याफसँग विवाह बन्धनमा बाँधिन गइरहेका छन्। उनको विवाहको खबरले प्रशंसकहरू निकै उत्साहित देखिएका छन्। तर आफ्नो विवाहलाई लिएर सर्वसाधारणमा देखिएको यो उत्साह र सार्वजनिक चासोबाट स्वयं आमिर खान भने निकै हैरान भएका छन्। आफ्नो विवाहमा मानिसहरूलाई यति धेरै चासो किन छ भन्ने कुरा आफूले बुझ्न नसकेको उनले बताएका छन्। भेराइटीसँगको कुराकानीमा आमिरले आफ्नो व्यक्तिगत जीवनमा सर्वसाधारणको यस स्तरको चासो देख्दा आफू आश्चर्यचकित भएको उल्लेख गरेका छन्। हवस् त आजलाई the Cinemax फटाफट यति नै। क्यामेरामा विकास अर्याल र सन्तोष तिमल सिन्हाको साथमा म विशाल पुरीलाई पनि बिदा दिनुहोस्। नमस्कार, हामीलाई हेर्दै गर्नुहोला।